आमा, आज म बलात्कृत भएको छु आमा। मलाई ती पापीहरूले जनावरले जस्तै चिथोर्दै लुच्दै मेरो प्राण लुटेको छ आमा। आमा, हजुरले मेरो महान आमा, ती पापीहरूलाई कहिल्यै माफ नदिनुहोस् है आमा। आमा, मेरो लागि नभएर म जस्ता हजारौँ निर्मला बन्न नपरोस् भनेर हजुरले ती दोषी पापीहरूलाई कडा भन्दा कडा सजायको माग गर्नुहोस् है आमा। आमा, मेरो केही दोष थिएन, मैले त मात्र आफ्नो साथीहरूलाई विश्वास गरेको हुँ। लाग्थ्यो मेरो साथीहरूले मलाई धेरै माया गर्छन्, मलाई सहयोग गर्छन्, तर आज तिनै साथीहरूले मेरो अस्मितालाई लुटाउँदै मेरो ज्यान लिएको छ आमा। आमा, जब ती पापी गिद्धहरूले मलाई लुट्न खोजे, म धेरै रोएँ अनि धेरै आत्तिएँ, धेरै आमा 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 मलाई बचाऊ भन्दै हजुरलाई बोलाएँ। तर ती पापी गिद्धहरूले मलाई बलात्कार गर्दै मेरो प्राण लिएरै छोड्यो आमा। आमा, हजुरले धेरै सपना देख्नु भएको थियो, मलाई पढाउँछु, ठुलो मान्छे बनाउँछु अनि बुढेसकालको सहारा बनाउँछु। तर आमा, मेरो आफ्नै साथीहरूको कारण हजुरको सपना पुरा गर्न सकिनँ आमा। आमा, हजुरलाई मेरो एउटै बिन्ती छ है आमा, म जस्ता हजारौँ दिदीबहिनीहरूलाई निर्मला बन्नबाट बचाउनुहोस् है आमा। ती पापी गिद्धहरूलाई सजाय दिएरै छोड्नुहोस् है आमा। ती पापी गिद्धहरूलाई सजाय दिएरै छोड्नुहोस् है आमा।